स्थितां जयन्ती मङ्गला काली भद्रकाली कपालिनी एवं माधुरति देवानामशिवनिधं भद्रम ओम जवो श्री
सर, शिव सर, गुरु यो साइड पनि गर्न लगाइदिनु।
परीक्षायुता पृथिवीता सुन्दतां लोकाः पितृखदनाः पितृखदनमसि तिलोसि सोमदैवत्यो गोशवो देवनिर्मितः रत्नमद्भिः स्वदयः पितॄन् सेनाः शबरीयन्ताः ओम यो शिवास्मद्वेषजवयरात्रिदेवतां तीर्थयाता पृथिवीता सुन्दन्तां लोकाः पितृखदनाः पितृरवनमसि तिलोसि सोमदैवत्यो गोशवो देवनिर्मितः प्रत्नमद्भिः स्वदयः पितॄन् लोकान् प्रणामिनः।
अलिकति यो साइड पनि
ॐ
भ्यात्त भ्याइसक्यो।
वर्णाभ्यो नमो नमः। फुलहरू छर्किने सबैतिर। ओम श्री सत्यलक्ष्मी सपत्न्याभौरात्रे पार्श्वे नक्षत्राणि लोकमसिन व्याप्तमैषस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सुता सुरेर्पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु साना शुभहेत्वरीश्वरी सुधा।
पहिला स्वीकृति दिनुपर्ने हुन्छ कि बोल्दा
होइन, यसो छ, उहाँ यो आजको पूजाको विधिबारे त बोल्नु पाइयो त। उहाँले भन्दा हुन्छ ल, पण्डितजीले भन्नुहुन्छ, यो यहाँको चाहिँ पूजाको विधिबारे।
हुन्छ, उहाँलाई गर्नु।
लडाइँ लड्नलाई अथवा देशको शान्तिको लागि, राष्ट्रको कल्याणको लागि भगवती दुर्गाको आराधना गरिन्छ, शक्तिको आराधना गरिन्छ। त्यही शक्तिको आराधना नवरात्रभरि हुने भएकोले नवदुर्गाको पूजा हुन्छ। नवदुर्गाको पूजामा विशेष गरी आज हामीले बिहान दीप कलश गणेशको पूजा गरेर भगवती दुर्गा भगवतीको पूजा गरेर अनि घटस्थापना गरेर जमरा छर्यौँ र जमरा त्यही जमरा हामीले 9 दिनसम्म विधि विधानले पूजा गरिवरी सबै सकेर अनि अन्तिममा देवीको विसर्जन गरिसकेपछि त्यही जमरा हामीले देवीको प्रसादको रूपमा लिन्छौँ। र जमरा राख्दाखेरि र जमरा किन पहेँलो लाउनुपर्छ भन्दाखेरि एक त पहेँलो भित्र राख्दाखेरि पहेँलो पनि हुन्छ हैन, हामीलाई ख्याल पनि। र जमरा भनेको के हुन्छ भन्दाखेरि यसमा अक्सिजनको मात्रा बढी पनि हुन्छ र पहिलादेखि नै हाम्रो पिता पुर्खाहरूले जमरा राखेर त्यही जमरा प्रसादको रूपमा लिएकोले जमरा राख्ने चलन चाहिँ छ। घटस्थापना भन्दाखेरि यो 9 दिनसम्मको विशेष कार्य र शक्तिको आराधनाको लागि, हाम्रो शरीरको लागि, शक्तिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि र देश कल्याणको लागि अथवा विश्व कल्याणको लागि वसुधैव कुटुम्बकमको धारणा लिएर अनि यो घटस्थापना सुरु हुन्छ र दशौँ दिनमा देवीको विसर्जन भइसकेपछि घटस्थापनाको जलले सेचन गरिसकेपछि सुख शान्ति समृद्धि हुन्छ, शान्ति हुन्छ र जमरा भगवती दुर्गा देवीको प्रसादको रूपमा जमरा लगाइसकेपछि मन शान्तदेखि लिएर घर परिवारहरूमा सुख शान्ति हुन्छ भन्ने धारणाले नै हामीले जमरा राख्ने गरेका छौँ।
दिनु पऱ्यो, हामीलाई पनि टिका लगाइदिनुहुन्छ। त्यसपछि हामी